तपाईँहरूको भिडियोमा पल र उषाजी हुनुहुन्छ होइन? पल र उषाजीको जोडीलाई पनि सुहाउँछ, मान्छेहरूले पनि रुचाएको छन्। एउटा प्रश्न तपाईँहरूलाई ठ्याक्कै भन्नु है, रोजेरै भन्नु है, पलजीको धेरैजना मोडलसँग काम गर्नुभयो होइन, तपाईँहरूलाई चाहिँ पलजीको सबभन्दा बेस्ट मोडल को लाग्यो?
बेनिसा। नभन्नु नि दाइ, छ मलाई एकदमै अभाव छ। जतिजनाले पनि हेर्नु भएको छ, कृपया मलाई काम अझै दिनु होला। दाइले हेर्नु दियो यसले।
हजुर हजुर।
यस्तो माया दिन सकु तिमीलाई, म आफैले म आफैलाई भुल्न सकु, गुम्सिएका भावना तिमीसँगै पोखी खुल्न सकु। यस्तो माया दिन सकु तिमीलाई, म आफैले म आफैलाई भुल्न सकु, गुम्सिएका भावना तिमीसँगै पोखी खुल्न सकु। मेरो जिन्दगीको छहारीमा फुल झैँ फुल्न सकु।
पानीमा झिनी घुले झैँ सजिलै घुल्न सकौँ।
ओ यस्तो माया दिन सकु तिमीलाई, म आफैले म आफैलाई भुल्न सकु, गुम्सिएका भावना तिमीसँगै पोखी खुल्न सकु।
वाह वाह वाह, यस्तो माया दिन सकु तिमीलाई भर्खर मात्र रिलिज भयो केन्द्र मोसन पिक्चर्सबाट होइन? तपाईँलाई चाहिँ कोही माया गरेको मान्छेलाई कस्तो माया दिन मन लाग्छ प्रतापजी?
खै दाइ थाहा छैन।
त्यो यस्तो माया दिन सकु आफूले आफूलाई भुल्ने भनेर जुन शब्द छ नि गीतमा, त्यो प्रेम कस्तो हुन्छ होला?
हजुर,
आफैलाई भुल्ने खालको प्रेम कस्तो हुन्छ होला? अनुभव गर्नुभएको छ कहिले?
आफैलाई भुल्ने खालको प्रेम अब कस्तो होला, एउटा जिम्मेवारी टाइपको हुन्छ होला सायद। मैले आफ्नो बाबा मम्मी र मेरो फ्यामिली मेम्बरलाई माया गरेर यसरी गर्छु होला दाइ।
तर यो गीतले त आफ्नो प्रेमिकालाई भन्छ के अरे,
यो गीतले त अब एउटा रोमान्टिक नम्बर छ र त्यसमै रहेर हामीले निभाएका छौँ, तर रियालिटीमा पनि यो कुरा कति चाहिँ कनेक्ट चाहिँ हुन्छ।
दिनुभएको छ त्यस्तो माया कसैलाई अहिलेसम्म?
दिएको छु दाइ, अहिले छैन।
अहिले पनि दिनुभएको छ? ए ओके, त्यति धेरै माया दिँदा पनि किन माया फेरि छुडो जस्तो है?
हुन्छ दाइ, त्यो लाइफ हो होइन, अप एन्ड डाउन त भइहाल्छ।
ओके, मसँग बेनिसा पौडेल पनि हुनुहुन्छ, एकदम अहिलेको उदयमान गायिका। तपाईँ चाहिँ कस्तो माया दिन चाहनुहुन्छ?
खै अब कस्तो भन्नु, यस्तै कस्तो भन्नु त भन्नै आएन।
गीतले भने जस्तै
ओहो, गीतले भने जस्तै
आफूलाई माया गर्ने मान्छेले चाहिँ कस्तो माया दियोस् भन्ने चाहनुहुन्छ?
आफूलाई माया गर्ने मान्छेले कस्तो, मतलब लाइक गीतमा सपोर्ट गर्नुहुने मान्छे भन्नुभएको के बुझिनँ।
कहाँ ऊ
होइन, त्यो गीतले भने जस्तै तपाईँलाई माया गर्ने मान्छे जसले तपाईँलाई माया गर्छ, गीतमा एज अ प्रेमी भन्छ नि त्यसलाई, बोयफ्रेन्ड भन्छ नि, त्यसले चाहिँ कस्तो माया दियोस् भन्ने लाग्छ?
ए हजुर हजुर। त्यस्तो त हुनुहुन्न।
हुनुहुन्न तर दियोस् भन्ने लाग्छ त होला नि, भयो भने।
अब फ्युचरमा त्यो त खै के हुन्छ।
ओके, ठिक छ। यो गीतको मात्रै प्रश्न कोटाएको मैले, भर्खर मात्र गीत रिलिज भयो। प्रतापजी, कस्तो गीत हो यो? अलिकति गीतको बारेमा कुरा।
चाहिँ।
गीत अब एकदमै रोमान्टिक नम्बर छ होइन, हाम्रो निशा अर्याल दिदीको चाहिँ शब्दमा, दिपक दाईको सङ्गीतमा रहेको गीत एकदमै मिठो गीत रहेको छ। अनि जस बेनिसासँग मैले यो चाहिँ मेरो फर्स्ट डुओ हो उसँग, एकदमै मैले पनि एकदमै आफ्नो तर्फबाट राम्रो गाउने कोसिस गरेको छु। अनि रोमान्टिक नम्बर हो। अब भिडियोमा पनि अब विधान दाईले एकदमै राम्रो चाहिँ काम, उहाँको हरेक कामहरू राम्रो नै छ र यसमा पनि उहाँले एउटा नयाँ टेस्ट दिने चाहिँ कोसिस गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ। भिडियो हेर्दाखेरि एकदमै राम्रो लाग्यो। अनि पल दा र हाम्रो उषा खेलेको छ, मलाई चाहिँ एकदमै राम्रो लाग्यो।
जुम्लिया बनाउनु भएछ यसबाट, जुम्लिया बच्चा होइन?
लास्टमा क्लियर हुन्छ
पलजीको पनि चाहना जुम्लिया बच्चाकै थियो, पहिला एउटा इन्टरभ्यू भन्नुभएको थियो मलाई।
हो र।
विधानजीले त्यो पुरा गरिदिनु भएछ।
त्यो इन्टरभ्यू हेर्नु भएको थियो होला हाम्रो डाइरेक्टर साहबले।
विधानजीले डाइरेक्टर त्यो इन्टरभ्यू उहाँ नै हुनुहुन्थ्यो त्यो इन्टरभ्यूमा।
ओके बेनिसाजी, तपाईँको बुझाइमा चाहिँ यो गीत कस्तो हो, दर्शकले यो गीतलाई कसरी लिनु पर्ला, श्रोताले?
यो गीत एउटा लभ सङ हो होइन, एकदमै मिठो छ, गीतको लिरिक्स पनि त्यस्तै राम्रो छ होइन, कम्पोज नि त्यस्तै छ, त्यस गीतको एरेन्ज पनि सबैको त्यो अडियो पनि यति राम्रो छ आफैमा होइन, प्लस भिडियोले अझै प्लस पोइन्ट दियो क्या, भिडियो पनि यति राम्रो छ। पल दादाले अनि उषाजीले अनि विधान दादा सबै भिडियोको टिमले पनि यति मिहिनेत गरेर यति राम्रो बनाइदिनु भएको छ होइन, एकदम आश लागेको गीत छ। I hope होइन, we hope अब राम्रो हुन्छ गीत।
तपाईँले गीत गाउँदा कुन फिलिङ्समा गीत गाउनु भएको छ? याद छ त्यो बेलामा जब रेकर्डिङ स्टुडियोमा छिर्नु भएको थियो नि, कुन फिलिङ्स थियो गीत गाउँदा?
कुन फिलिङ्स? ए त्यो गीतको अब शब्द हेरेर त्यो गीतको मेलोडी हेरेर त्यही अनुसारको फिल्ममा
फिल आउँछ नि यस्तो गीतहरू पाउँदाखेरि चाहिँ एउटा गायक गायिकालाई कस्तो फिल आउँछ?
राम्रो। अब कस्तो भने अब अलिकति कमर्सियल भनौँ न, लोक लोक टाइपको भन्दा चाहिँ यस्तोमा अलिकति धेरै फिल दिन चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई, किनकि शब्दको मेकिङ पनि त्यही अनुसारको हुन्छ नि त यस्तोमा होइन, शब्दले के भन्न कुन तरिकाको भाव खोजिरहेछ भन्नेमा डिपेन्ड गर्छ नि त, अनि त्यही भएर यस्तोमा चाहिँ अलिकति फिल दिन पनि आफूलाई अलिक मजा लाग्छ।
छेउमा हाम्रो अहिलेको एकदम हिट गायक प्रताप दास
हो,
कसम thank you दाइ, हिट भनिदिनु भयो।
होइन, अहिलेको निकै चर्चित गायक प्रताप दाससँग गीत गाउँदा चाहिँ कस्तो भयो? फर्स्ट टाइम गीत गाउनु तपाईँहरूले होइन?
एकदमै खुसी लाग्यो मलाई, दादासँग एकदमै गीत गाउनु मन थियो साँच्चै भन्नुपर्दाखेरि चाहिँ। पहिला नै पनि एकचोटि रेकर्ड भएको थियो, तर त्यो गीत के भयो भयो हाम्रो है म्युजिसियनमा रेकर्ड भएको थियो धेरै अगाडि, अनि त्यो त्यत्तिकै आउट पनि मतलब के भयो, त्यस पछाडिबाट पनि मलाई रेकर्ड भएको थियो, एकदमै गाउन मन लागेको थियो।
योभन्दा अगाडि त्यो रेकर्ड भएको थियो सायद। त्यो चाहिँ सामाजिक टाइपको सामाजिक गीत छ जस्तो लाग्यो एउटा।
हजुर हजुर, अनि एकदमै गाउन मन लागेको थियो, इच्छा पुरा भयो, खुसी
ओके मान्छे
Thank you, मेरो पनि इच्छा पुरा भयो।
लागेको छ।
प्रतापजीलाई चाहिँ गायिकाहरूले दाइ भन्दा कस्तो लाग्छ?
खुसी लाग्छ, जे होस् आफू पनि केही समय भएछ, अब चाहिँ समय बिताएछु जस्तो लाग्छ होइन, उमेर ढल्किँदै गयो जस्तो लाग्छ।
अनि उमेर घर्किँदै गयो।
के भन्ने अब, भन्ने कुरै पाइनँ कि मैले।
ओके, केन्द्र मोसनबाट यो गीत आयो। Kendra Motion back to back record break channel हो होइन, यो गीतले रेकर्ड ब्रेक गर्छ कि गर्दैन होला त्यो अपेक्षा?
हजुर। होइन दाइ, मैले चाहिँ कहिले पनि त्यो एक्सपेक्टेसन पनि राख्दिनँ, कहिलेकाहीँ त्यो हुन्छ नि आफू त्यो डिसेटिस्फाई पनि हुँदैन।
ओके,
हाम्रो काम भनेको गाउने हो, चाहिँ सधैँ हुन्छ नि जसले हामीलाई माया गर्नुभएको छ, जसले हामीलाई सुन्नुहुन्छ वा जसले नसुन्नु भएको छ उहाँले पनि यो गीतबाट सायद हामीलाई सुन्नुहुन्छ। त्यो हिसाबले पनि एउटा काम गरिसकेपछि राम्रो होस् भन्ने एक्सपेक्टेसन जसलाई पनि हुन्छ। अब रेकर्ड ब्रेक, अब पपुलर भाइरल भन्ने आफ्नो ठाउँमा छ, तर हामीले हाम्रो काम चाहिँ एउटा नितान्त रूपमा एउटा चाहिँ सच्चा भएर यो काम गरेका छौँ र आशा गर्छौँ कि अडियन्सले पनि एकदमै स्वीकार दिनुहुनेछ।
अब प्रतापजी त आफैमा अब इस्टाब्लिस भइसक्नुभयो, उहाँलाई कामको अभावै छैन होइन?
त्यसो नभन्नु नि दाइ, छ मलाई एकदमै अभाव छ, जतिजनाले पनि हेर्नु भएको छ कृपया मलाई काम अझै दिनु होला।
ओके, बेनिसाजी चाहिँ अब उदाउँदै हुनुहुन्छ होइन, उहाँलाई त अब गीत एकदमै हिट भइदिए झन् फाइदा होइन, तपाईँलाई चाहिँ यो गीतको रेकर्ड ब्रेकको आश छ कि छैन?
हो, मलाई यति राम्रो च्यानलबाट मैले गाएको गीत अब आउँदैछ होइन, अलिकति आश त लागि नै हाल्छ होइन, अब स्ट्रगलिङ फेसमा छु होइन, अनि राम्रो होइदियोस् जस्तो त लाग्छ नि त।
ओके,
त्यसमा अब ब्याक टु ब्याक यति राम्रो भइरहेछ यो च्यानलबाट होइन, त्यही माथिबाट आज मैले गाएकै अब दादा र मैले गाएको गीत अब यसरी आउँदैछ, आश लागेको छ, अब राम्रो होइदियोस् भन्न चाहन्छु।
एउटा गायकलाई चाहिँ वा गायिकालाई चाहिँ भिडियो गीत गाइसकेपछि त्यो भिडियोमा कसले खेल्छ भन्ने कुराले पनि इम्पोर्टेन्स सायद राख्छ होला, किनकि स्वर पनि कतिपय म्याच हुन्छ। प्रतापजीलाई चाहिँ तपाईँले गाएको गीत चाहिँ तपाईँको सबभन्दा स्विट कुन मोडलमा हुन्छ जस्तो लाग्छ? नायक नायिका मोडल, नायक नायक नायिका त के भनौँ, नायक र मोडल, कसको आवाज लिपसिङमा तपाईँको स्वर एकदम म्याच हुन्छ जस्तो लाग्छ?
होइन दाइ, अब प्रायः चाहिँ कस्तो छ भने मेरो बानी चाहिँ भिडियोमा को खेल्नुहुन्छ भनेर पहिला बुझेर अनि उहाँहरूको भिडियोहरू सम्झेर उहाँहरूले गर्ने हावभाव सम्झेर त्यसलाई नकल गर्ने बानी छ मेरो चाहिँ प्रायः चाहिँ।
ए ओके।
म त्यसरी चाहिँ काम गर्ने भएको हिसाबले मैले जसको लागि गाउँछु उहाँलाई चाहिँ सुइटेबल होस् भन्ने तरिकाले चाहिँ गाउँछु, न कि मैले खेलेको गीतमा उहाँलाई चाहिँ म्याच होस् भन्दा पनि, किनभने हाम्रो अब इन्डस्ट्री एकदमै सानो छ होइन, अनि त्यो हिसाबले पनि अब चलेको पनि हुनुहुन्छ, कति कति नचलेको, भर्खर आउँदै गरेको, अब कति हाम्रो चाहिँ विशेष कस्तो छ भने जसले लगानी गर्यो उसै खेल्ने त्यो टाइपको पनि धेरै कामहरू आइरहेको हुन्छ।
हो।
त्यो हिसाबले पनि चलेको फेस एउटा उहाँसँग चाहिँ ठ्याक्कै भन्दा पनि म चाहिँ जसको लागि गाउँछु उहाँको लागि चाहिँ अझै बेटर गरौँ कि अझै।
भनेपछि यो गीत पहिले पलजीले खेल्नुहुन्छ भने तपाईँलाई रेकर्डिङमा थाहा थियो, अनि त्यही उहाँकै फिल्डमा गाउनु भयो नि तपाईँले।
हजुर हजुर,
ओके, तपाईँले चाहिँ गीत गाइसकेपछि मोडल
दिपक दाइले हेर्नु दियो यसले।
हजुर हजुर।
ओके, तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन?
होइन, हजुर।
तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन? मैले गाएको गीतमा कसले खेल्दैछ उसमा लिपसिङ सुहाउँछ कि सुहाउँदैन भन्ने हुन्छ कि हुँदैन?
नै त्यस्तो त मैले सोचेकै थिइनँ, सबैजनालाई सुहाउँछ।
ओके, तपाईँको
होइन होइन, अब कसरी उहाँलाई सुहाउँछ उहाँलाई सुहाउँछ त्यस्तो त भन्न मिल्दैन, जो सबैजना सुहाएको छ, एकदमै म्याच गरेको छ उहाँलाई।
उषाजीलाई कति सुहायो होइन? तपाईँ सेटिस्फाई हुनुहुन्छ नि यो गीतमा उषाजी भएकोले?
छु, म त छु एकदमै। क्यारेक्टरमा पनि उहाँको कस्तो राम्रो राम्रो भएको छ है, सबै एकदमै राम्रो भएको छ, सुट गरेको छ त्यही।
कहिलेकाहीँ प्रतापजी कहिले गीत गाएको हुन्छ, एकदमै राम्रो गीत गाएको हुन्छ होइन, पछि गएर हेर्दाखेरि मोडलको कारणले गर्दा वा भिडियोको कन्सेप्टले गर्दाखेरि त्यो गीत नचढिरहने हुनसक्छ होइन?
हजुर हजुर,
त्यो बेला चाहिँ कस्तो हुन्छ तपाईँलाई, पीडा हुन्छ कि हुँदैन त्यो बेला त्यति धेरै पछि आफूले हेरेपछि?
त्यही त मैले होइन त, मैले यो कुरा अघि नै जोडिसकेको छु हुन्छ नि, कुनै पनि गीत को भविष्य भनौँ हुन्छ नि हाम्रो हातमा हुँदैन, हामीले सिर्फ काम मात्रै गर्ने हो। कतिपय अडियोहरू एकदमै राम्रो भएको हुन्छ र पछि गएर भिडियोमा चाहिँ केही खटपट भएर गीत बिग्रिरहेको अवस्था पनि हुन्छ। कतिपय गीतहरू अब आफूले चित्त नबुझ्दा पनि भिडियो राम्रो भएर त्यो भिडियोले तानिरहेको अवस्था पनि हुन्छ। र यो कुरा चाहिँ मापन गर्ने अडियन्स हुनुहुन्छ, अडियन्सले हेरेर त्यसलाई मूल्याङ्कन गरिदिनुहुन्छ। यदि राम्रो लागेको छ भने त्यसलाई राम्रो स्थान एउटा दिनुहुन्छ र नराम्रो छ भने नराम्रै फिडब्याकहरू आएर त्यो गीत चाहिँ काहीँ न कतै अड्किरहेको हुन्छ। त्यो हिसाबले पनि अब त्यस्तो धेरै आफू चाहिँ आशावादी चाहिँ हुन्न दाइ यो कुरामा।
ए आशावादी चाहिँ हुनुहुन्न, गीत गाएँ अब अरू चाहिँ भगवान् भरोसा, अडियन्स भरोसा, अडियन्सलाई नै भगवान् भन्छ, त्यही भएर भगवान् भरोसा होइन।
भगवान् भन्दा नि अडियन्स भरोसा, उहाँ नै हो भगवान्। हजुर हजुर हजुर।
ओके बेनिसाजी, अब तपाईँ त आउँदै हुनुहुन्छ, कस्तो पाउँदै हुनुहुन्छ साङ्गीतिक क्षेत्र, आफ्नो करियर, अनि कतिको स्ट्रगल गर्नुपर्ने रहेछ, चाकडीबाजी कति गर्नुपर्ने रहेछ, भाइरल ट्रेन्डिङको जमाना छ अहिले, त्यो कतिको हुँदो रहेछ यो?
हजुर। स्ट्रगल त अब जुनै जुनै लाइफमा स्ट्रगल गर्नुपर्छ होइन, चाहे त्यो म्युजिक फिल्डको होस् चाहे त्यो अरू फिल्डको होस् होइन। हामी जन्मेदेखि नै हामीले त्यो बच्चै बेलादेखि नै अब 3-4 वर्षको हुँदादेखि नै अब केही जानेको हुँदैन, यत्तिकै बाबुआमाले स्कुल पठाइदिनुहुन्छ, त्यो पनि स्ट्रगल हो नि त बच्चाको लागि त होइन। अब त्यहाँदेखि नै मरुन्जेलसम्म पनि स्ट्रगल गर्नुपर्छ क्या लाइफमा होइन।
ओके,
अनि त्यही भएर अब स्ट्रगल त जहीँ पनि आफूले जस्तो पनि अवस्थालाई स्वीकारेर होइन अगाडि बढेपछि एउटा आश बोकेर हिँडेपछि चाहिँ त्यो पछि पर्दैन सफल। अरूले जेसुकै भनुन् होइन, भन्ने भन्ने मान्छेले भन्नुहुन्छ, तर आफ्नो कर्म के हो नै छैन, मतलब आफ्नो कर्म के हो त्यसलाई चाहिँ फलो गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भन्न थालिसके? ए ओके ओके।
नत्र चाहिँ अब भाइरल भयो मतलब अरू हुनुभयो म भइनँ भनेर त्यसरी आफूलाई नै डिमोटिभेट चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
तपाईँ दुईजनालाई प्रश्न, कुनै कुनै गीत एकदमै हिट हुन्छ बजारमा होइन, सुपर हिट हुन्छ, त्यो गीत चाहिँ मैले गाउन पाए हुन्थ्यो भने लोभ लाग्छ लाग्दैन?
लोभ भन्दा नि दाइ अब यस्तो छ, अहिले मैले चाहिँ अब सर्टेन टाइम भइसकेको छ होइन, आफू काम गरिरहेको छु। कतिपय गीतहरू राम्रो हुन्छ, कतिपय नराम्रो पनि भइरहेछ। अनि अब यो चाहिँ एउटा लर्निङ प्रोसेस हो जस्तो लाग्छ होइन। एज अ म चाहिँ आफूलाई अब एउटा गायक एउटा भन्दा पनि एउटा सङ्गीतको विद्यार्थी हो भन्न रुचाउँछु होइन। म चाहिँ विद्यार्थी हो र स्टुडेन्ट हो। कहिलेकाहीँ अब आफू क्लासमा कहिले ऱ्याङ्क माथि आउला कहिले तल आउला, यो चाहिँ भइ नै राख्छ।
ओके,
अनि अब चलेको गीत आफूलाई गाउन त जहिले पनि मन लाग्छ होइन, तर पनि अब कति चाहिँ भाग्यले साथ दिँदैन भनौँ, वा त्यो गीतलाई आफ्नो टोनै म्याच नगरिरहेको अवस्था पनि हुन्छ। र कतिपय चलेको गीतहरू म चाहिँ हुन्छ नि आफू गाउन सक्छु जस्तो पनि लाग्दैन, त्यो क्षमता आफूमा छ जस्तो पनि लाग्दैन। त्यो हिसाबले पनि कहिले पनि त्यो हिसाबले चाहिँ हेर्दिनँ, न कि त्यो चलेको गीतहरू मेरो प्लेलिस्टमा चाहिँ हुन्छ, मैले सुनिरहन्छु।
ए ओके, तपाईँलाई लाग्छ त्यस्तो?
नै त्यस्तो लाग्दैन मलाई, लाग्दैन।
ए ओके, लाग्दैन। भनेपछि चलेको गीतहरू मैले गाउन पाएको भन्दा पनि जसले गाउनुभयो उहाँले नै बवाल गाउनुभयो भन्ने होइन?
हो।
ओके, तपाईँहरूको भिडियोमा पल र उषाजी हुनुहुन्छ होइन, पल र उषाजीको जोडीलाई पनि सुहाउँछ, मान्छेहरू पनि रुचाएको छन्।
हजुर।
एउटा प्रश्न तपाईँहरूलाई ठ्याक्कै भन्नु है, रोजेरै भन्नु है, पलजीको धेरैजना मोडलसँग काम गर्नुभयो होइन, तपाईँहरूलाई चाहिँ पलजीको सबभन्दा बेस्ट मोडल को लाग्यो?
बेनिसा।
तपाईँलाई को लाग्यो? पल मलिका, पल उषा, पल गरिमा, पल प्रिज्मा प्रिन्सी, पल दिपा दमन्ता,
होइन, मलाई चाहिँ पल दाईको जोडी चाहिँ सबैसँग सुहाउँछ जस्तो लाग्छ होइन। अब
अझ बेस्ट एकदम हेर्दाखेरि अझ यो चाहिँ बबाल लाग्यो।
होइन होइन, जोसँग हेर्दाखेरि पनि त्यो एज अ पर्सन भन्दा एज अ एक्टर चाहिँ उहाँको त्यो केमिस्ट्री चाहिँ सबैसँग मिल्छ जस्तो लाग्छ होइन। न कि एउटा सोलो कसैसँग भन्दा पनि जतिजनासँग पनि काम गर्नुभएको छ त्यो केमिस्ट्री चाहिँ उहाँले देखाउनुहुन्छ र ठ्याक्कै अपोजिट फिमेलले पनि त्यो चाहिँ एकदमै राम्रोसँग निभाउनु भएको कारणले योसँग बेस्ट भन्दा पनि सबैसँगको काम चाहिँ राम्रो देखिन्छ।
तपाईँलाई?
मलाई पनि त्यही लाग्छ।
सेम टु you.
हो, त्यही लाग्छ।
ऐजन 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 भनेको उस्तै उस्तै हो,
हजुर, बुझिनँ। हजुर हजुर
उस्तै हो त, सेम।
सेम सेम हो।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ दाइ?
ए ओके, मलाई सबैजना बबाल लाग्छ।
गीतमा फर्क्यौँ होइन, म गीतमै आउँ होइन।
हजुर।
यो गीतको बेस्ट पार्ट तपाईँलाई के लाग्यो?
बेस्ट पार्ट सबै नै बेस्ट जस्तो लाग्छ दाइ। हुन्छ नि एउटा जोडीको चाहिँ एउटा सुरुदेखि एउटा अब भनौँ सम्पन्न सबै कुराले पुगेको जोडी हुन्छ नि। कति अब हाम्रो देशमा अब कति चाहिँ अब त्यो नमिलिरहेको अवस्था हुन्छ, कतिले मन पराएको, कतिलाई भेटेर भेट्न खोजिरहेको सँग लाइफ चाहिँ नगुज्रिरहेको अवस्था पनि हुन्छ। तर यो भिडियोमा देखाएको अनुसार चाहिँ एउटा सामान्य परिवारमा होइन हुर्केर बढेर दुवैजनाले एउटा चिनजानको हिसाबमा सबै कुराहरू सेयर गरेर एउटा बच्चा जन्मेकोसम्मको चाहिँ देखाइएको छ। त्यहाँपछि त हाम्रो लिपसिङ आउँछ। जे सबै पार्ट ओभरअल सबै राम्रो छ भनौँ।
अडियोलाई जुन कन्सेप्टमा दीपक शर्माजीले बनाउनु भयो, तपाईँहरूले गाउनुभयो, निशाजीले लेख्नुभयो नि, त्यो अनुसार विधान कार्कीजीले भिडियो बनाउनु पनि बनाउनु भएन ल भन्नुहोस्।
हजुर। एकदमै
विधानजी वरिपरि हुनुहुन्न भनेर सम्झेर भन्नुहोस्।
होइन, एकदमै राम्रो राम्रो लागेको छ मलाई चाहिँ होइन। अनेस्टली सेटिस्फाई छु।
तपाईँ भिडियोबाट सेटिस्फाई हुनुहुन्छ होइन? हो नि होइन?
होइन, मैले चाहिँ अझ अघि भिडियो हेर्दाखेरि यो ठाउँमा चाहिँ मैले अझै आफूले केही गर्न सक्थेँ कि भन्ने जस्तो मलाई चाहिँ भयो।
तपाईँले चाहिँ कहाँ चाहिँ तपाईँलाई त्यस्तो लाग्यो?
त्यो जुन अन्तराको पार्टहरू चाहिँ आउँछ त्यहाँ चाहिँ अझै मैले त्यो एक्टिङलाई चाहिँ अझै जस्टिफाई गर्न सक्थेँ कि आफ्नो भोकलबाट अझै राम्रो गाउन सक्थेँ कि भन्ने चाहिँ फिल भयो।
तर राम्रो गाउनु भएको छ तपाईँले।
Thank you दाइ।
बेनिसाजीलाई चाहिँ भिडियोबाट कति सेटिस्फाई हुनुभयो तपाईँ?
म त छु।
तपाईँको स्वर, तपाईँ त छुनै भन्नुहुन्छ अहिले चाहिँ पनि, तपाईँले नाइ त केही नै भन्नुहुन्न अहिले, तपाईँलाई गाह्रो छ,
हजुर।
केही कुरा बिग्रेला भन्नु,
केही कुरा बिग्रिया भएर बची बची भन्नुभएको छ तपाईँले,
होइन होइन, राम्रो लाग्छ नि त सबै, त्यही भएर।
गाह्रो छ कि।
काहीँ फुस्केला कि भनौँ।
त्यस्तो होइन, मतलब राम्रो छ।
यो गीतको अडियो र भिडियोलाई उदास र सही मान्ने हो भने कुन अगाडि छ?
दुइटै इक्वल छ, मलाई दुइटै मन पऱ्यो। अडियोमा पनि मलाई एरेन्ज एकदमै, म सबैभन्दा बेस्ट पार्ट चाहिँ कम्पोज एरेन्ज एकदमै मन पऱ्यो, किनकि यति मेलोडियस कम्पोज छ होइन, प्लस एरेन्जले यति प्लस पोइन्ट दिएको छ, त्यो एरेन्ज चाहिँ कस्तो बबाल लागेको छ मलाई होइन। अनि दादाको स्वरमा भए त पुरै छोडिदिउँ होइन, त्यत्तिकै राम्रो हुन्छ।
तपाईँ प्रताप दासको पहिलेदेखि फ्यान हो?
हो, मलाई एकदम मनपर्छ, दादासँग मलाई गाउनु मन थियो। किन हाँस्नु?
Thank you, धन्यवाद।
तपाईँले नाइ केही नै भन्नु भएन, तर एकदम हो प्रतापजीको धेरैजना फ्यान हुनुहुन्छ होइन, अझ युवतीहरू त अलिक धेरै फ्यान हुन्छ होइन?
हो।
खै कहाँ हुनुहुन्छ खोज्नुपर्छ।
ओके, तपाईँलाई भिडियो हेर्नुभयो तपाईँले होइन, तपाईँलाई भिडियोको सबभन्दा मन परेको पार्ट के लाग्यो?
हेऱ्यौँ भिडियोमा सबै राम्रो छ, अब कुन भन्ने एउटै भन्ने होइन, सब होइन। अब हामीलाई भन्दा धेरै भिडियो त अब विधान दादाहरूलाई पनि धेरै थाहा हुन्छ, किनकि उहाँहरूले त एकदमै धेरै गर्नुभएको हुन्छ नि त, हामीलाई त्यति अब आइडिया हुँदैन नि त भिडियो पार्टमा त, किनकि अब उहाँहरूले पहिल्यैबाट उहाँहरूलाई कस्तो के गर्ने सबै कुराको आइडिया हुन्छ नि त, त्यही भएर राम्रो लागेको छ, हामीलाई पनि राम्रो लागेको छ।
ओके, विधानजीले अर्को गीत पनि तपाईँकै गर्नुहुन्छ।
विधान दाई सुन्नु भएन?
ओके, तपाईँ अब आउँदै गर्दै हुनुहुन्छ, कहाँ पुग्छु भन्ने सोचले आउनु भएको तपाईँ?
हजुर। अब जो मान्छे पनि होइन, म अथवा मेरो ठाउँमा अरू जो पनि हुन्छ, सबैजना अब एक दिन सबैजनाले चिन्नुहोस् आफ्नो स्वरलाई, सबैजना एक दिन हुन्छ नि, अब सबैजनाले अब पपुलर हुन्छु, फेम कमाउँछु भनेरै आउने हो होइन। मैले पनि त्यही सोचेरै आएको, नत्र त अब यतिकै अलिअलि गीत गाउँछु भन्यो भने त मै झापै बसेर पनि गर्थेँ होइन।
ए ओके,
अब सबै अब छोडेर यहीँ आएर अब केही गर्छु भनेर एउटा दम लिएर आएपछि त अब सबैजना अब माथि पुग्छु भनेरै हिसाबले आएको हुन्छ नि, त्यो म पनि त्यही हो।
ए ओके, भने तपाईँलाई पनि नेपाली साङ्गीतिक आकाशको एउटा उचाइ छुनु छ।
हजुर।
अहिलेसम्म कति छोएँ भन्ने लाग्छ?
छैन, अहिले त भर्खर बामे सर्दैछु पनि, त्यति पनि छैन, अझै धेरै गर्नु छ मैले।
के के कुरामा चाहिँ अझै मैले गर्नु छ भन्ने लाग्छ?
मैले सिक्नु पनि धेरै छ। पहिलो कुरा त म्युजिक होइन, यत्तिकै मलाई चाहिँ आफआफ्नो हो होइन, मैले त्यसरी अरूलाई त्यसरी मैले भन्न खोजेको होइन, तर पनि म्युजिकमा आइसकेपछि चाहिँ अलिकति नलेज हुनुपर्छ जस्तो लाग्छ मलाई। गाउने गड गिफ्ट मात्र भन्दा पनि गड गिफ्ट 50% हो भने 50% चाहिँ आफू क्यापेबल भएर त्यसले चाहिँ पछिसम्म पनि हुन्छ नि, आफ्नो त्यो हरायो भने पनि नहराउनु क्या, पछिसम्म केही न केही गरेर त्यसबाटै खाने बाटो होस् क्या म्युजिकमै आइसकेपछि जस्तो लाग्छ।
ओके,
त्यही भएर मलाई चाहिँ त्यही भएर नलेज लिएर बरु ढिलो हौँ होइन, अब तर नलेज लिएर आएको मनपर्छ।
भने तपाईँलाई कहिलेकाहीँ त नलेज कम भएका, भाइरल धेरै भएका व्यक्तिहरू देखेर दिक्क लाग्छ होला है?
लाग्दैन दिक्क नै, दिक्क त्यसरी दिक्क लाग्दैन नि, कहाँ दिक्क लाग्छ।
तपाईँ जस्तो गायिकालाई किन लाग्दैन? होइन, बजारले कता लगिरहेछ उहाँहरूलाई, हामी यत्रो दुःख गरिरहेछौँ, हामीलाई चाहिँ नोटिस गरेको छैन, यतापट्टि चाहिँ यत्रो सामान्य ज्ञान भएको मान्छेलाई यति धेरै नोटिस गरिरहेछ, यति धेरै भाइरल बनिरहेछ भन्ने त लाग्छ होला नि दिमागमा।
ए त्यस्तो त्यस्तो नराम्रो त लाग्दैन, किनकि सबैजनाको उहाँहरू भाइरल हुनु पनि एउटा रिजन हुन्छ होइन। यत्तिकै भाइरल भन्दैमा केही नबोलिकन भाइरल पनि हुनुभएको हुँदैन नि त, केही न केही त्यसले चाहिँ जनतालाई केही न केही इम्प्याक्ट छोडेरै भाइरल हुनुभएको हुन्छ नि त होइन। त्यो भएर मैले उहाँहरू भाइरल हुनुभयो म भएन मतलब यस्तो भनेर कहिले पनि गर्नु हुँदैन जस्तो लाग्छ।
प्रतापजीलाई लाग्छ त्यस्तो कहिले यो ट्रेन्ड देखेर?
होइन होइन दाइ, अब सर्टेन ट्रेन्ड भन्दा पनि होइन, एउटा फ्यासन हो होइन। अनि हरेक कुराहरू चाहिँ ऊ नानीले भने जस्तै केही न केही नभइकन हुँदैन होइन, केही राम्रोले हुन्छ, केही नराम्रोले हुन्छ र हामी कोही पनि होइनौँ जस्तो लाग्छ। एज अ इन्डस्ट्रीको एउटा बिलोङ्गिङको हिसाबमा चाहिँ कसै चाहिँ राम्रो भइरहेछ भने उसलाई नराम्रो भन्नु वा उसलाई राम्रो भन्नु, हाम्रो विचारले हाम्रो सोचले चाहिँ खासै केही इम्प्याक्ट पर्दैन जस्तो लाग्छ। किनभने त्यो सोचमा लाखौँ दर्शकहरूले उहाँहरूलाई माया दिइरहनु भएको हुन्छ र यसमा पनि दर्शककै कुरा जोडिन्छ। यदि राम्रो छ भने राम्रोलाई सपोर्ट गरौँ र एक दिन र नराम्रो छ भने दर्शकले नै त्यो चिजलाई चाहिँ एउटा मापन गरेर एउटा नापेर चाहिँ यो चिज चाहिँ नराम्रो छ, यसलाई चाहिँ फाल्नुपर्छ भनेर उहाँले नै सोच्नुपर्छ जस्तो लाग्छ, न कि हामी इन्डस्ट्री र काम गरिरहेको मान्छेले चाहिँ।
अब लास्टमा बेनिसाजी, नयाँ नयाँ आउँदै गर्दाखेरि करियर अगाडि बढाउँदै गर्दाखेरि विशेष गरी आउने कमेन्ट्सहरूले पनि धेरै इफेक्ट गर्छ होइन?
गर्छ।
तपाईँ कमेन्ट्स हेरेर कतिको रुनुहुन्छ, कतिको हाँस्नुहुन्छ, कतिको खुसी, कतिको दुखी, कस्तो हुन्छ तपाईँको रियाक्सन, के हुन्छ कमेन्ट?
राम्रो कमेन्ट्स आउँदा त सबैजना खुसी हुनुहुन्छ होइन, त्यो त स्वाभाविक भयो।
त्यो त खुसी हुन्छ।
तर नराम्रो आउँदाखेरि पनि कस्तो कस्तो खालको चाहिँ नराम्रो आएको छ भन्ने कुरामा डिपेन्ड हुन्छ होइन। अब तिम्रो यो स्वर मन परेन अथवा तिमीले यो मिलेन गाएको भनेर भन्नु भने त त्यसले त झन् खुसी हुनुपर्छ, किनकि एटलिस्ट हामीले नथाहा पाएको उहाँहरूले थाहा पाइनु भएछ, उहाँहरूले जज गर्न सक्नुभएछ। यसलाई चाहिँ म नेक्स्ट टाइम गाउँदाखेरि चाहिँ म यसलाई सुधारेर गाउँछु भनेर एउटा आफूमा मोटिभेट हुन्छ होइन। तर अब त्यस्तो मनै दुख्ने गरी कमेन्ट गर्नु भने त नराम्रो लाग्छ होइन, हाम्रो ह्युमन नेचर हो होइन। अब नराम्रो फिल छैन, रोएको त छैन।
रुनु भएको छ कमेन्ट्स पढेर अहिलेसम्म? चित्त त दुखेको छ,
चित्त पनि त्यस्तो दुखिने गरेको कमेन्ट्स आएको छैन, नै छैन।
दुख्ने गरेर आएको छैन के अरे कमेन्ट्स होइन? प्रतापजीलाई चाहिँ त्यसले इफेक्ट गर्छ गर्दैन कतिको त्यो कमेन्ट्सहरूमा हुन्छ नि, कहिलेकाहीँ त गाली पनि आइरहेको हुन्छ।
होइन दाइ, म एकदमै न्युट्रल मान्छे हो। मैले कहिले पनि राम्रो कमेन्टलाई पनि त्यति साह्रो आफूलाई हाबी हुन दिन्न र नराम्रो कमेन्टलाई पनि त्यति साह्रो हाबी हुन दिन्न। किनभने यदि मैले गरेको कामबाट चाहिँ केही सर्टेन मान्छे खुसी हुनु भइरहेछ, उहाँले सपोर्ट गरिरहनु भएको छ, गर्नुपर्छ भनेर एउटा ऊर्जा दिइरहनु भएको छ भने म अहिलेसम्म त्यही मायालाई लिएर हिँडिरहेको छु। अब विशेष गरी मेरो कुरा गर्नुपर्दाखेरि म आइडल, नेपाल आइडल मैले सम्झिनै पर्छ। नेपाल आइडलको स्टेजबाट मैले थुप्रो दर्शकहरूले मलाई भोट गरेर, माया गरेर, सपोर्ट गरेर यहाँसम्म आइरहेको छु र अझै मैले जति धेरै माया पाएँ उति नै म हिँडी नै रहने हो। र त्यो पछि अब के होला, कथम कदाचित भोलिबाट मैले काम पाउन बन्द भयो भन्यो भने मैले सायद आफ्नो लागि अर्कै वे पनि मैले रोज्नु पर्ने हुनसक्छ र त्यो हिसाबले पनि अहिलेसम्म माया पाइरहेको छु र त्यही मायाको सहाराले नै हिँडिरहेको छु। र कसैले आफूलाई नराम्रो भन्छ भने अब त्यो अब एक त देख्न नपरोस् र देखिहाल्यो भने पनि किन भन्नुभएछ त, त्यो कुरामा चाहिँ म अलिकति फोकस हुन्छ र कसले हावामा गाली गरिरहेछ, कसले राम्रो वेमा गाली गरिरहेछ, त्यो चाहिँ त्यो कमेन्ट हेर्दाखेरि नै छुट्टिन्छ जस्तो लाग्छ।
थाहा भइहाल्छ होइन?
आफूलाई त्यति चित्तै दुखाउनु पर्ने, रुनै पर्ने सिचुएसन चाहिँ हुन्न जस्तो लाग्छ।
ओके, गीत आइसक्यो, दर्शकहरूले प्रतिक्रिया पनि भटाभट दिइरहनु भएको छ। पक्कै पनि तपाईँहरू दुईजनाको जुन डिपली स्वर छ त्यो स्वरले पनि दर्शकलाई पक्कै पनि बाँध्छ।
Thank you, धन्यवाद।
पल र उषाजीको जोडी, विधानजीको डिरेक्सन, दिपकजीको सङ्गीत त आफैमा पनि राम्रो छ। गीत राम्रो चलोस्, प्रतापजीको लागि चलोस्, अझ बढी बेनिसाजीको लागि चलोस्। प्रतापजी त आफैमा इस्टाब्लिस भइसक्नुभयो, उहाँ हुनुहुन्छ अझै पनि
धन्यवाद, धन्यवाद दा,
Thank you दादा,
उहाँलाई होइन।
धन्यवाद दाइ,
Okay, thank you very much, all the best.
thank you दाइ, धन्यवाद, धन्यवाद।
thank you so much दादा।